यत्रालाई पनि छोड्नु हुँदैन, उहाँले भ्याइदिनुहुन्छ, फेरि उहाँले भ्याइदिनुहुन्छ। भाँडे काट्ने डोका हान्ने र बुटोल पठाइदिने। भाँडे काट्ने डोका हान्ने र बुटोल पठाइदिने। अनि फापर भनेर बेचिदिने, अनि फापर भनेर बेचिदिने। दुईटा मकै छन्, दुईटा मकै के साह्रो भैँसा आएको छन्, भैँसाले अनमत्त भएछन्, भैँसाले अनमत्त भएछन्। साथीहरू नमस्ते, welcome back to my channel Rupa vlog. म एकदमै सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। त्यही पनि 11 बजे मैले नुहाइधुवाइ गरेर नि सकेँ अनि कपडा पनि धोएँ। यति बेला भ्लग स्टार्ट गरेको। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ म कपाल पनि कोरिसकेँ। के गर्नु, लामो निधार भएपछि कति अक्टिलो देखिन्छ। त्यही हामी बिहान हामीले कोदाको बिउ राख्नको लागि खनेको थियौँ बुढाबुढीले। कता राख्न गएछ डालो, आमाले छरेर फेरि डालो यहीँ छोडेर जान चाहिँ ए त्यहाँ रहेछ। बिहान खनेको अब उतातिर अझै खन्न छ। बिहान खन्दा खन्दै स्कुल जान बेर भयो र छोडेर मैले छोडेको थियौँ। अब यताको भाग खन्न छ कोदालो। हिजो अस्ति चाहिँ आमाले भट्ट लाउने बेला नि भयो। आया आया त्यही भएर। अनि यिनलाई को कोले चिन्नुहुन्छ? निधारमा टिटी कसलाई लगाइदिएको? अबि बाले हो, यहाँ त छु। छोरो मान्छे भएर यस्ता लगाउँछन्। छ्या फालामै त्यो निधारमा त सुहाएन। हेर त उहाँ यता हेर त, मोबाइलमा हेर त कति नराम्रो देखियो। छ्या पुछमै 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 यति नराम्रो भएर हिँड्ने। छि, ममालाई माया गरिदिउ न। फेरि राम्रो मिठो हुन्छ, फेरि खाऊ त मिठो छ। मिठो छ। छोराले नमिठो छ भन्छ हौ, मिठो छ भन न, मिठो छ। यसको फेरि आफ्नै दुनियाँ छ। आमा कपडा धोइदिनु लाग्छ। नानी भयो आऊ। ओइ
चप्पल जुत्ता लगाइदिन्छु है। यहीँ बसेको छ, हान्छ त्यसले, अँ भन्छ। अब कहाँ
है हक कहाँ गर्छ, है हक कहाँ गर्छ?
गर्छ भन्दी।
गीत गाएर नाच न। खै खै यता फर्केर गीत गाएर नाच त। आऊ।
त्यहाँ त जाने को पुड्की पुड्के मुखी पुड्के मुखे पुड्के मुखे। म तँसित बोल्दिनँ छट।
फेरि उभिनलाई अझ ऐया भन्छ, सरम पनि छैन। हेर्नु त, जानुहोस् त
ए भगवान्,
म उसमा जान लाग्यो को यो।
हेर त बाले, बा मलाई गेडी ल्याइदिनु होला है भन। ओ बा गेडी ल्याएर आउनु होला भन।
हिजो ओखर ल्याएर फुटाल्थ्यो भाइ, फुटाल्न नसकेर।
बा गेडी लिउनु होला है भन। मलाई गेडी ल्याइदिनु होला, हामीले खाम्ला भन पो। भन भन ऊ बालाई।
खै नाच न ओइ बाबु, गीत गाएर नाच न। तिमी गीत गाएर नाच न, कति राम्रो नाच्यौ। ल
हो मलाई गेडी ल्याइदिनुहोस् भन।
फाल्छ दिन्छु त फाल्छ है। बुवाले गेडी ल्याइदिन्छ आउन क्या ती झार दिन लाउन नजाऊ त बाले।
है ऊ बाले गेडी टिप्ला।
जाऊ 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 जाऊ।
नै बस, अहिले ल्याइदिन्छ र हाममा खाम्ला ल।
कसरी अरे खाने? हाई कसरी अरे आल्चा खाने? हाँ
पर्खला लोचे पनि टाढा जानु नबोल्दा हिँड्नु पऱ्यो नि त। म बोल्दिनँ, बोल्दिनँ म है। गरेको त कहाँ जान्छु? बाले गेडी टिपेर ल्याइदिन्छ ए राति गेडी राति आएको।
पछाडि पछाडि हात लाएर हिँड्छ क्या त। अबि भेटाएँ मैले, भेटाएँ। मलाई दिने हो कि नै गेडी? मलाई दिन्छु कि नै गेडी? हजुर। आल्चा नि पाक्न लागिसके चाँडै। माथि त कति काला भयो नि, तर के हेर्नु टिप्न सकिन्न र पो। ऊ माथि आल्चा पाकिसके। बस्यो स्कुल बस्यो त त्यही त अगर सुरुमा त कहाँ हो यस्ता यस्ता अयो भन्दै के छ त्यहाँ? दिदी त छैन नि, आऊ। दिदी त गयो नि स्कुल, आऊ। तेरो बाजे ए मरेको पिचास, तँलाई मलाई लग्यो हातामा कुकुर। आल्चा जेठ लाग्ने भोलिबाट हो, तर जेठ नलाग्दै यार खानु पाइयो। चाँडै पाकाइ भयो नि भयो आल्चा त। आल्चाको चाहिँ जाम पनि बन्छ। पोहोर मैले बनाएको, अलि चिनी कम हालेछु र अमिलो भएछ। हामी मम्मीले खाएर त झन् खोर जुरो भएर बिरामी जाउन आएको। त धेरै चिनी राख्नुपर्छ, चिनीमा पकाउनु त हो। खाएन मैले चाहिँ खाने भए आउनु होला हाम्रोतिर, जति पनि पाइन्छ आल्चा। म चाहिँ चिया सिया खाएर घाँस काट्न जान लागेको छु। आमा काभ्रे जान घाँस काट्न, म यहीँ घरै काट्छु। छोरालाई बल्ल बल्ल सुताएर घाँस काट्न लागेको। सुता उत्तिखेर उठ्छ, सुतेकै बेला मौकाको फाइदा छोप्नुपर्ने हुन्छ। घाँस पनि काट्यो काट्यो भ्याइसक्यो, पुग्दैन कि आजलाई त। त्यो पाटाको ढिका काट्छु मैले। मरि तिमीलाई आँखा लाग्यो साराले। चाहिँ कुटोले खन्दै एकानभित्र फरकमा यसरी भट्ट लगाउनु पर्ने हुन्छ। भनेपछि भट्टलाई फेरि उम्रिन दिन्न राम्ररी, त्यही भएर ढिकाको घाँस काट्नुपर्ने हुन्छ। यही ढिकाको घाँस काट्छु अनि पछि भेट्नुपर्छ ल। घाँस पनि पुग्यो। अहिलेको पर 2 बजे पर भैँसीलाई मात्रै हालिदिनको लागि हो। कस्तो गरौँ भएछ र हौ बिचा क्यामेरामा माटो लाग्यो। कसरी हो तिमी बिचा धुलो धुलो भयो खुरी खेल्दा। अहिले चाहिँ म गएको ल घाँस बोकेर। यो चाहिँ भैँसीलाई मात्रै हो, पाडालाई बाख्रालाई, ए भैँसीलाई र बाख्रालाई दिने। उसलाई पाडाहरूलाई चाहिँ खर हालिदिनुपर्छ। दुनो भैँसीलाई हरियो दिन पर्नु त, पाडालाई पनि दिन थाल्ने पुग्दैन। कता ठाउँ बाउला आशै त्यत्रो झाल भएको भए। यहाँ त आमाले हिजो खन्दा यस्तो पो गरिदिनु रहेछ।
बारी जानु पर्यो। म गएको ल। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त कमेन्ट गर्न नबिर्सिनु है। फेरि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तरकारी जहाँ गयो नि भेटिन्छन्। हामीले अस्ति छरेको कोदाको बिउ उम्रिसकेछ। धानको त अझै उम्रिन्न होला, उम्रिनलाई चाहिँ। हजुर
बेला जस्तो जान आउँछ।
अहिले चाहिँ हामी जेठानी दिउरानी भएर हिँडेको तरकारी खोज्न।
ल
जिन्दगी गोरेटोमा जता जता गए पनि जे जे गरे पनि आखिर यहाँ खान पर्छ। त्यही भएर खानको लागि जुटाउन जान लाखौँ हामीले तरकारी।
यहाँनिर हुन्छ।
यहाँ एउटा दुइटा त पाइन्थ्यो क्या, पाइन के गर्ने, दुई दुईटी आछौँ। अरू भन्दा नि मकैको लास्टै बैसा ऊ त्यहाँ छ नि त, जानु त एउटा ठोसो राम्रो देखेर देखेपछि फेरि एउटा त्यहाँ छ एउटा त्यहाँ छ, देखेपछि टिप्दा आउनु नि होइन।
म बताइदिउ है।
यता हो ती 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 सबैका सुरुवाल छिन् तीको अगाडि एकैछिन हो त। ल ऊ आइन्छ ती ती कता थानमा आउनु हुन्न क्या फेरि सिधै आउनु त। ती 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 तलतिर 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 त्यो हेर्नु त ठेटाको खाँचको हो त। आँखा त तिखा छन्, यत्रालाई पनि छोड्नु हुँदैन। गोजा भइसक्यो, म त भर्खर पलाएको टिप्छु भाइ। यता पाइन्थे कर खिरमिला त के हार्ने ऊ यहाँ यत्कै चिनी
कता उयो पाइनेतिर जान्छु।
पहिला पाइन्थे त्यहीँ पाइन्थे कर त्यहीँ। भरे
के राख्नु आयो
हाम्रो खेता बोके झार, खेतमा बोके झार पलाहा। त्यसमा त झन् बाक्लै पलाएको भाइ। यसमा उखलेर लान पर्ने भयो भोलि आएर। हजुर यो नै पल्लो त उखलिन्छ। अचलै पोहोर जेठा छेका गयौँ कि कोथेर गयौँ हुन् त भाइ हामी काफल टिप्न।
जेठा होइन को आजभोलि होइन र।
यसमा पनि थियो अस्ति दिन खाएको हो कर। अब त्यहाँ पाके छन्, त्यहाँ पाके त उता त पाक्यो होला नि गर्नु।
अनि
तपाईँहरूलाई म एक दिन काफल टिप्न गएको पनि भ्लग बनाउने छु, देखाउने छु। यहाँनिर लाउन आएको छ भट्ट। मस्तै जाना भएर जानेछौँ हामी काफल टिप्न। डोल्लु बोकेर, डोल्लु बोकेर पोहोर डोल्लु लगाएर मान्छेले देख्छन् भनेर डराइ डराइ डर। यी यहाँनिर रहेछन् भाइ दिदी अन्त। इस यिनलाई खिरमिला भन्छ।
ए
यी यहाँ छ, यी यहाँ छ, ऊ त्यहाँ छन्। म टिप्छु है, फेरि उहाँले भ्याइदिनुहुन्छ, फेरि उहाँले भ्याइदिनुहुन्छ।
तिमीले भलग बनाऊ भलग बनाऊ, तिमीले भलग बनाऊ, म टिप्छु एकछिन।
पाइएला नि यहाँ थिएँ, नपाइए नपाए भने यतिकिन टिपेर लैछु, आलु मिसाइन्छ।
अनि पाइन्छ होला त।
ऊ त्यहाँ हेर्नु कति राम्रो ठोसो, उहाँ हेर्नु न, टिपेर आउँछु जानु त।
हो पहिल्यै टिप्छु।
देख्न
अँ
ठोसा ठोसिला छोड्नु हुँदैन, ठोसा ठोसिला छोड्नु हुँदैन। यत्कै छिम्नी छ नि त खुट्टा छिम्नी। ती ठोसो देखाइदिनु यहाँ कति राम्रो ठोसो भेटाउन अघि ठोसो। हामीले एकैछिन टिप्छौँ अनि पछि फेरि कति बनाउँछौँ दुईटीले, अनि पछि भेट्नुपर्छ ल। यहाँ यति छन् जहाँ झरेर बजारका मान्छे उहाँ झोला बोकेर हिँड्छन्, के भन्छन् त्यो हाट बजारमा, हामी बारी बारी। कति राम्रो खानु खै तपाईँले कति बनाउनु, कति बनाउनु चाहिँ दिदीको आराम कति बनाउनु?
ल पख एकछिन। उहाँ रहेछ उता टिप्छु
अर्को देख्न फेरि दिदीले यति गरौँ आएछ। हाम्रै जङ्गल जङ्गल कि खरबारी हो, यहाँ पाइन्छन्।
अँ माथि सीता दिदीको बारेमा पनि पाइसक्यो।
पाइँदो कर
यिको भर्खरै एमए टिपेर गएपछि मैले भर्खरै
देखिन्न कै त्रिका हुन्छन् मसिना।
अनि
यत्र नि कोही आँखाले देखिन्छ यत्र।
यिको मेरो त
दिदीका हेर्नुहोस् दाइ भनेर दाइलाई पठाइदिनु विदेशमा, मैले फेरि कसलाई पठाइदिने हो। ठोसै राम्रा ठोसा।
पठाइदिनु।
इस यतिका भयो। मैले त दुई पर्ला हुन्छ जति भेटाएँ क्या। घर पनि घर त्यही सिठा बनाउनु जाँदाखेरि घर यति भेटाइ थिएँ मैले। कुन दिन यस्तो सोच्न यहाँ सोच्न आउँछको भाँडे काट्ने डोका हान्ने र बुटोल पठाइदिने, डोका हान्ने र बुटोल पठाइदिने हो न। अनि फापर भनेर बेचिदिने, अनि फापर भनेर बेचिदिने। थाहा पनि पाउन्न होला न।
फापर हल्का अमिलो हुन्छ कि हुन्न होला नि।
भाँडे त कहाँ अमिलो हुन्छ कर, हुन्छ भाँडे। फापर बर्तुन त्यस्तो अमिलो हुन्न, भाँडेको त्यो अमिलो हुन्छ नि। चिन्दैनन् उता काल त।
त्यो फापर त कस्तो अमिलो हुँदो रहेछ भाइ, म त एक छाक खाइकिन् कस्तो हात खुट्टा झमझमाएर
कस्ता हुन्छन्। त्यही गरेर बिजनेस गरेर बस्न पर्ला जस्तो छ सोच चाहिँ।
जागिर खान सक्दैन कि त्यही बिजनेसमा
जागिर त अब खाएकालाई त बिचरा हटाइदियो, खाएर पनि काम छैन। थाहै हुन सकिन्न। जागिर त छ है हाम्रो थाहै जागिर, त्यही भए त भयो त हामीलाई खाना लाउन पुगेकै छ।
अरू उपलब्धि भएन के
एउटा कमाउने, एउटाले भैँसी पाल्ने,
एउटा रमाउनु
एउटा रमाउने।
जाम भएन र।
जाम यस्तै छ। मेरो फेरि टाउका के हाल्ने होला। ऊ यत्कै दिन ठोसो छ, ठोसो छ, छ हो कि छ, यत्कै नि छ। मेरा आँखा के सारा तिखा भयो, मेरा आँखा के सारा तिखा भयो। ऊ यत्कै त्यत्कै चिम्नी छ ती, एउटा दुईवटा तिनवटा चारवटा।
कता
अगाडि अगाडि हो त्यति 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 टिको।
छि
यिनी आँखा पनि कति देखेका हुन है। अब घर जाम भन, झन् भेटिन्छन् र रिस उठ्छ मलाई त। कहिले नभेटेर रिस उठ्छ, कहिले भेटेर रिस उठ्छ। अब हामी गएको ल
फेरि दिन बेलुका आउन ल।
हुन्छ। मुठो पार त बडमानकै देखिन्छ है। यी मुठो पार्ने हिँड्ने पोको बोको बोकेर पोको पथिरो। इस लुकाएर लान पर्छको, फेरि मागिदिन्छन् भनिदिएको। हामी गएको ल। भिडियो अन्तिमसम्म हेर्न होला, अन्तिम नै हुन्छ होला यो भिडियो सायद। अब के भिडियो गर्ने, पकाएको भिडियो गर्न अब आफै बाहिर छु। नत्र त कुरिलो पकाउन सिकाएँ, त्यस्तै उस पकाउन नि सिकाउँथेँ नि त मैले।
कुरिलो कहाँ थियो
कुरिलो कुन त 100 रुपियाँमा हो कि कति रुपियाँ किनेर ल्याउनु थियो।
मलाई पनि कस्तो
मलाई त खासै मिठो लागेन भाइ।
कस्तोमा पाइँदो हो
तिनी उसले ल्याइदिन्छन् को मनिषाका माइला भाले।
र मैले त किन्ने थिएँ है, मैले त कस्तो खानु मनपर्छ कुरिलो त।
तिनी डाँक लाउने छन् त्यस्ता जिना।
त्यो जिना टिपेर नि माथि माथिका करिला करिला टिप्ने अनि त्यो
कहाँ त बेचिदिनेले यस्तै झिँजा थियो, यस्तै यस्तै झिँजो थियो,
होइन त्यही पनि फाल्ने हो के अरे
फालेपछि तिनी हुने हुन्छ।
बनाउँदाखेरि फाल्ने अनि त्यहाँ
मैले त पकाइदिएँ तर मिठो लागेन मलाई त।
त्यसको बेर्ना कहाँ पाइँदो है?
उहाँ सिलादी पाइन्थे कर,
को जान्छ को जान्छ
सिलादी को दिनदिनै गाडी जान्छ कुन
गाडीलाई भन्नु
ल्याइदिन्न होला गाडीलाई त। उहाँ जाने नि पाइन्छन् को बेर्न तिनी उखालेर ल्याउनु त होला कर।
कहाँ अघि तिमी जरा उखालेर ल्याउनु
के को बन्द त्यो चरा उखाल्ने जरेसी त कान्छा बुवा ल्याएर लाउन आएको कर भएन भाइ, बेर्न
कान्छो लाउन
लाउन आएको कर भएन।
यता उँधो छ
अब टिप्दिनँ भन, झन् टिप्ने मन लाग्छ देखेर। मैले त देखेको छु, हौ भनेर हिँड्यो।
मलाई सिकाइदिनु त, म सिक्छु।
सिकाइदिने कि भेटाइदिने?
भेटाइदिनु।
एउटा त्यहाँ छ, एउटा त्यहाँ छ, दुईवटा, एउटा दुईवटा तिनवटा। पछाडि देखिने, यसमा देखिने हुन्छ क्यामेरामा त।
मैले के हेरिरहेको छु अघि?
ल एकैछिन फेरि हामीले टिप्छौँ दिदीको लागि, अनि फेरि भेट्नुपर्छ। ल खै नजानु नि, फेरि म आइहाल्छु। म यता यत्रैका छन्, अहिले मैले देखाउँछु है यहाँ पलतिर।
बेर्ना पारेको।
कौन यिनी नभएर हो क्या। अनि यहाँ दुईवटा मकै छन्, दुईवटा मकै के साह्रो भैँसा आएको। इ म जत्रा भएछ नि, दुईवटा मात्रै छन्।
फेरि दुईवटा मात्रै छ।
भैँसाले अनमत्त भएछन्, भैँसाले अनमत्त भएछन्। चाँडै नै भाँच्नुपर्छ तिनलाई।
त्यता गइछ नि त।
हजुर खोर्रेसी त कुन्नी गई क्या।